आजको लेसनमा फेरि पनि तपाईलाई स्वागत छ। र आज हामीले सिक्न गइरहेका छौँ एज अ ट्युटोरियल अन्तर्गत क्लास 9 लाइन्स एन्ड एङ्गलबाट। र बुकमा पनि तपाईलाई बुझाइएको छ, तपाईले बुकहरू पढ्नुहुँदैछ होला, तपाई एउटा स्टुडेन्ट हुनुहुन्छ भने। र आज तपाईले मेरो च्यानलबाट मेरो आफ्नो एउटा तरिकाबाट तपाईलाई नेपाली भाषामा अनि मिक्स इङ्ग्लिसमा है मेरो बुझाउने मेरो आफ्नो तरिकामा चाहिँ बुझाउने मैले कोसिस गरिराखेको छु। र आशा छ तपाईँले बुझ्नुहुनेछ फर्स्ट टु लास्ट। अनि मेबी तपाईँको लागि आज एउटा बुझ्ने एउटा सिचुएसन पनि हुनेछ, एउटा इन्करेज पनि तपाईँलाई हुनेछ भनेर म आशा राख्दछु। हामीले आज सिक्नुपर्ने मेन हामीले सिक्नुपर्ने जुन चाहिँ हाम्रो आजको लेसन चाहिँ के छ भनेदेखि idea of writing angles of different situation. आज हामीले केही पनि सिक्ने छैन, तर हामीले खालि एङ्गल लेख्ने टेक्निकहरू आज हामीले सिक्नेछौँ। किनभने मैले पनि यस्ता धेरै स्टुडेन्ट्सहरूलाई हैन भेटेँ, उनीहरूसँग मैले लेख्दाखेरि लाइन्स एन्ड एङ्गल यो च्याप्टर यो जब टपिकमा आउँछ अनि एङ्गल्सहरू लेख्नु धेरै कठिनाइ परेकोहरू पनि देखेको कारणले गर्दा त्यो खाँचोहरूलाई देखेर मैले यो सिकाउने कोसिस गरिराखेको, विशेष गरी क्लास 9 को स्टुडेन्टको लागि, क्लास 9 को स्टुडेन्टको लागि। र गएको भिडियोमा the previous video I gave you the very short introduction about what the angles means. Raw today we will learn how to write the different angles in different situation. So hope you will understand what I'm going to teach you today in this lesson. र एउटा सिङ्गल एङ्गल लेख्नु मात्रै म सिकाउँदैछु तपाईँलाई। मैले भन्दै थिएँ एउटा सिङ्गल पोइन्टबाट जब कुनै पनि दुईटा रे स्टार्ट भएको हुन्छ, दुईटा रेले चाहिँ एउटा एङ्गल फर्म हुन्छ भनेर यसलाई ओ लेखिदिउँ, कमन पोइन्ट। अनि end of the line is a point भनिसकेपछि ए अर्कोलाई बी भनिदिउँ। यसलाई एङ्गल हामी सजिलै लेख्न सक्छौँ। हामीले एङ्गल लेख्नुभन्दा अगाडि चाहिँ एउटा कुरालाई चाहिँ ध्यान दिनुपर्छ, त्यो चाहिँ कर्नर। कर्नर भने चाहिँ कतिखेर हुन्छ भने जब दुईवटा लाइन चाहिँ एकअर्कामा इन्टरसेक्ट हुन्छ, जोइन हुन्छ, त्यहाँ चाहिँ एउटा कर्नर फर्म हुन्छ। त्यो एङ्गललाई चाहिँ हामीले यसरी कोर्न नबिर्सी एउटा parts of the circle, this is a parts of the circle, circle हो। तर हामीले चाहिँ आज एङ्गलको भ्यूमा हेर्नु पर्दाखेरि चाहिँ एउटा कर्नर हो यो। हाम्रो घरको नेपाली भाषामा हाम्रो घरको एउटा कुना हुन्छ, त्यसलाई हामीले कुना भन्छौँ, तर त्यो कर्नर हो। एउटा तपाईँको रुममा जम्मा 4 कर्नर्स हुन्छ जेनरली। तपाईँको रुमहरू डिफ्रेन्ट डिफ्रेन्ट सेपको छ, त्यसमा अब कतिवटा कर्नर्स बनिन्छ भन्न सकिँदैन। तर एउटा तपाईँको सिम्पल रुममा है, स्क्वायर रुममा भयो, रेक्टेङ्गुलर रुम भयो, त्यसमा चारवटा कर्नर हुन्छ। यो तपाईँको रुम यो सेपको हुनसक्छ होइन, तपाईँको रुम स्क्वायर सेपको हुनसक्छ, अनि तपाईँको रुम एल सेपको पनि हुनसक्छ। त यहाँनिर तपाईँले हेर्नुहोस्, यसमा तपाईँले देखिहाल्नुभयो जम्मा चारवटा कर्नर हुन्छ। यहाँ चारवटा कर्नर, र यहाँनिर चाहिँ कतिवटा छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। यस्तै प्रकारले अरू अरू पनि सेपको रुम हुनसक्छ, त्यति नै बेसी कर्नर हुन्छ। तर तिनवटा कर्नर भएको रुमहरू चाहिँ अब प्रायः कम्ती हुन्छ है, कसैले बनाइहाल्ला कसैले, तर प्रायः रुमको चारवटा कर्नर हुन्छ। र यहाँबाट हामीले कर्नर भन्नुसाथ कर्नरलाई नै हामीले एङ्गल भन्दा केही फरक पर्दैन। यहाँनिर खालि एउटा मात्रै कर्नर देखिँदैछ। अनि जहाँनिर दुईवटा लाइन जोडिएको छ त्यसलाई हामीले भर्टेक्स भन्छौँ। यसलाई हामीले भनौँ भर्टेक्स। एङ्गल लेख्दाखेरि जहिले पनि हामीले चाहिँ भर्टेक्सलाई बिचमा राखेर एङ्गल लेख्ने गर्नुपर्छ। यो हाम्रो right way of writing angle हो। अब यहाँनिर तपाईँले देख्नुहुँदैछ एङ्गल लेख्ने तरिका। सबभन्दा पहिला चाहिँ सिम्बोल, यो प्रकारको एङ्गलको सिम्बोल, यो सिम्बोल चाहिँ एङ्गलको लागि हो। I have already mentioned in the previous video also. And first point, यो तपाईँलाई लेन्दी प्रोसेसमा लेखिदिन्छु।
फर्स्ट पोइन्ट, त्यहाँदेखि भर्टेक्स, त्यहाँदेखि लास्ट पोइन्ट, जम्मा गरेर तिनवटा मात्रै पोइन्ट हुन्छ। First point, vertex, last point. कुनै पनि प्रकारको एङ्गल होस्, first point, vertex, last point, कुनै पनि प्रकारको एङ्गल होस्। त अब तपाईँलाई मैले यो एङ्गलको विषयमा डिटेलमा मैले बताइहालेँ। यो एङ्गलमा हेर्दै जानुहोस्। अब फर्स्ट तपाईँले यसलाई लिनुभयो भने यो सेकेन्ड डेफिनेटली त्यो अर्को सेकेन्ड भइहाल्छ। If you take any one as first, another one will definitely second point. So then how can we write? First point is A, O is vertex and B is second point or last point. The way of writing first simple angle is like this. Okay, यो प्रकारले हामी लेख्न सक्छौँ। त हामीले अरू पनि धेरै प्रकारको एङ्गलहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलहरू। अब त्यसको विषयमा म फेरि तपाईँलाई बताउँदैछु। अब तपाईँले देख्नुहुँदैछ अर्को डायग्राम म तपाईँलाई बनाउँदैछु। यो एउटा लाइन भयो, अर्को लाइन पनि यहाँनिर हामी देख्दैछौँ। एङ्गललाई, यो एउटा लाइनलाई हामीले लेख्ने तरिका जहिले पनि ए बी, यसलाई भनिदिउँ सी डी, किनभने because end of the point, end of the lines are point. We have the 4 points here in front of us and we have two lines and intersected at this point. जहाँनिर एउटा एङ्गल इन्टरसेक्ट हुन्छ नि, this also is a point. There are infinitely many points along the line and especially on this line. Only we take as one point where two line crosses each other, intersect or intersect each other. अब हामीले यहाँनिर यसरी लेख्छौँ, two lines intersect at point. अब यो पोइन्ट भएले एउटा लाइन यता गएपछि अर्को लाइन यता जाँदाखेरि यहाँ टच गरेर आउँछ। जब लाइन टच गर्छ त्यसलाई इन्टरसेक्ट भन्छ। अब यसलाई जे पनि भनिदिउँ, तपाईँले ओ लेख्न सक्नुहुन्छ, तर यहाँ जति पनि भएको पोइन्ट्सहरू तपाईँले युज गर्नु भएन, क्यापिटलमा तपाईँले ओ नै युज गरिदिनुहोस्, या तपाईँले जेड लेख्न सक्नुहुन्छ या एक्स लेख्न सक्नुहुन्छ। पोइन्ट यहाँ मैले एक्स ओ लेखिहालेँ, पोइन्ट ओ। अब यो सिचुएसनमा तपाईँले के देख्नुहुँदैछ भन्दाखेरि चाहिँ our main lesson is how to write different angles on different situation. यहाँनिर हामीले चारवटा कर्नर देख्दैछौँ। तपाईँले उताबाट हेर्नुहुन्छ भने यहाँ एउटा कर्नर छ, यहाँनिर कर्नर छ एउटा, अर्को कर्नर तपाईँले देख्नुहुँदैछ, यताबाट हेर्नुहुन्छ भने अर्को कर्नर देख्नुहुँदैछ, अर्को कर्नर तपाईँले यताबाट हेर्नुहुँदैछ, यहाँबाट देख्नुहुँदैछ, अर्को कर्नर तपाईँले देख्नुहुँदैछ यहाँनिर, यहाँबाट देख्नुहुँदैछ। र जम्मा तपाईँले यस्तो प्रकारले कतिवटा कर्नर देख्नुभयो? तपाईँले देख्नुभयो है, चारवटा कर्नर देख्नुभयो। जतिवटा कर्नर छ we say the same are angle. हाम्रोमा हामीले के देख्दैछौँ भने जम्मा चारवटा एङ्गल छ। अब त्यो एङ्गलहरू लेख्नु हामी सिक्नेछौँ। कुन चाहिँ एङ्गल लेखौँ त? फर्स्ट कर्नर माथिको लिइहालौँ। You can write any one, you can start from any angle, any corner. Okay, let me choose one of the angles. मैले यो एङ्गललाई चुज गरिहालेँ। यहाँको एङ्गल भनौँ, angle 1, angle 2, Angle 3, angle 4, angle 4। अब चारवटा, let us write angle 1 first हैन। एङ्गल 1 हामी लेख्न सिक्नेछौँ। एङ्गल भर्टेक्स हाम्रो ओ भयो, किनकि line start from C or B, first point, vertex, last point गर्दाखेरि यहाँनिर यो खालको एङ्गल भयो। यो एउटा कर्नरको यो एङ्गल फर्स्ट भइहाल्यो। एङ्गल सेकेन्ड लेख्नु पऱ्यो भने यहाँनिर छ कर्नर, यहाँनिर हामी देख्दैछौँ है। यो एरिया एङ्गल, एङ्गुलर एरिया अघि हामीले यो हेऱ्यौँ, अहिले यो हेर्दैछौँ, यसमा ध्यान दिँदैछौँ। Angle B common point BOD, यो एङ्गल 2 हो। यो तपाईँले लेख्नु पर्दैन, इम्पोर्टेन्ट चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ यो हो। त्यसै प्रकारले यहाँनिर पनि DOA हुन्छ, एङ्गल DOA। अर्को छ एङ्गल, यो एङ्गल 3 भइहाल्यो। अब लास्ट र एउटा एङ्गल 4 AOC, angle AOC, यो एङ्गल 4। यस्तो सिचुएसनमा तपाईँले सबै एङ्गलको नाम भने एक्सप्रेसन तपाईँले यसरी लिस्ट गर्न सक्नुहुन्छ। र यहाँबाट तपाईँले एउटा फेरि याद गर्नुपर्ने कुरा म के बताउँदैछु भन्दाखेरि चाहिँ यहाँ जम्मा हाम्रो चारवटा एङ्गल छ, एङ्गल 1 2 3, एङ्गल 3, एङ्गल 4, जम्मा चारवटा छ। चारवटा एङ्गलको पोइन्ट चाहिँ कमन छ, एउटै पोइन्टबाट चाहिँ चारवटा रे गएको छ, चारवटा एङ्गल फर्म भयो। अनि सबैजनाको कमन पोइन्ट चाहिँ ओ। अब यो कमन पोइन्ट ओ यहाँनिर तपाईँले देख्नुहुँदैछ, किनकि सबै ओबाट नै स्टार्ट भएर गएको छ भने यहाँबाट पनि हामी थाहा पाउँछौँ कि सबैजनाको भर्टेक्स चाहिँ ओ नै छ। यहाँ बिचमा तपाईँले हेर्नुहोस्, भर्टेक्स सबैको कमन छ, देख्नुहुँदैछ है। अब अर्को कुरा पनि तपाईँलाई म अलिकति क्लियर गरिदिन्छु। जब लाइन इन्टरसेक्टिङ हुन्छ नि, ओ यो पोइन्टको लागि हो, त तपाईँलाई प्रश्न हुनसक्छ यो ओ चाहिँ यहाँ लेख्नु कि यहाँ लेख्नु कि यहाँ लेख्नु कि है, तपाईँलाई एउटा प्रश्न हुनसक्छ। तर ओ जहीँ लेखे पनि यो पोइन्ट यही पोइन्टकै लागि हो। यो ओ चाहिँ इन्टरसेक्टिङ पोइन्ट यहाँ छ, यसकै लागि नै देखाइएको। भन्नुको मतलब यो ओ मैले यहाँ लेखेँ, तपाईँले यहाँ लेख्दा पनि ओके, यहाँ लेखे पनि ओके है। इन्टरसेक्टिङ पोइन्टमा त्यसको लागि जुन चाहिँ एउटा अल्फाबेट लेटर युज गरिन्छ, यो जहाँ लेख्दा पनि हुन्छ, त्यही एउटा इन्टरसेक्टिङ पोइन्टकै लागि हो। ओके, र यहाँबाट पनि तपाईँले बुझ्नुभयो। अब तपाईँले पनि यो कुरालाई राम्ररी बुझ्नुको लागि, प्र्याक्टिसको लागि तपाईँले यसको प्लेसमा यो तपाईँले राम्रोसँग बुझ्नको लागि धेरैचोटि प्र्याक्टिस गर्न जरुरी छ। लेख्दै जानुहोस् हैन, नम्बर अल्फाबेटिकल लेटर चेन्ज गर्नुहुन्छ सक्नुहुन्छ। EF G H भर्टेक्समा तपाईँले ए लगाउँदाखेरि पनि भयो। अब मैले यहाँ लेख्न सक्थेँ, यहाँ पनि लेखेँ। अब तपाईँले आफै यो हेरेर यो एङ्गल तपाईँले लेख्न सक्नुहुन्छ, एउटै हो। अझै अब हामीले कमन पोइन्ट राखेर धेरैवटा एङ्गलहरू यहाँबाट ब्रान्च भएर जान सक्छ। त्यो सिचुएसनमा यहाँ जम्मा कतिवटा कर्नर फर्म भयो त्यतिवटा एङ्गल त पनि तपाईँले लेख्न सक्नुहुन्छ। अब म तपाईँलाई फेरि लेखेर देखाइदिइसक्ने। तपाईँले यहाँनिर देख्नुहुँदैछ जम्मा पाँचवटा corner, you see 5 corners in all in this angle. All these angles are in the common point, or the angles are on the same point. यसलाई यसरी लेख्नु पर्यो, एङ्गल 1 2 3 4 5। टर्न वाइज जानुहोस्, अब वानकै लेखिहालौँ। भर्टेक्समा तपाईँको ए भएको कारणले गर्दा एङ्गल EAH यसरी पनि लेख्न सक्नुहुन्छ, त कसैले यसरी लेख्न सक्छ AHAE, चाहे यसरी लेख्नुहोस् चाहे यसरी लेख्नुहोस्, एउटै हो। EAH लेख्नुको अर्थ हो यहाँबाट यस्तो हो, त कसैले HAE लेख्छ, यो यसरी लेखिएको हो। देखाउनु चाहिँ त्यही एङ्गलै देखाइएको हो, बुझ्नुभयो है। यो भयो एङ्गल 1। अब एङ्गल 2 को लेख्नेछौँ, एङ्गल HAF। अर्को एङ्गल आउँछ, त्यही प्रकारले FAH पनि लेख्न सकिन्छ, एङ्गल FAH। हेर्नुहोस् FAH यताबाट सुरु गर्नुहोस्, यताबाट सुरु गर्नु, एउटै कुरा आयो। अब एङ्गल थर्ड आयो, एङ्गल FAG AG or angle GAF मतलब 1। यहाँनिर के देख्नुहुँदैछ, एङ्गल 4, एङ्गल GA, यहाँनिर एउटा पोइन्ट लगाइएको छैन, FGH, यहाँनिर M लगाइदिउँ, M। अब GAM, angle GAM भने MAG पनि हुनसक्छ, एङ्गल MAG। रह्यो लास्ट एउटा angle fifth MAE, angle MAE or angle EAM। दुइटै लेख्नु जरुरत छैन, र तपाईँको कन्सेप्टमा हुनु पर्यो कि तपाईँले यसरी लेख्नुहोस् कि यसरी लेख्नुहोस् भन्न चाहेको। र यहाँनिर तपाईँले जब यस्तो खालको इन्टरसेक्टिङ देख्नुहुन्छ, तपाईँले एङ्गल यसरी लेख्न सक्नुहुन्छ। आज हामीले खालि एङ्गल लेख्ने जुन चाहिँ तरिकाहरू मात्रै सिकिराखेको छौँ। र अब अर्को सिचुएसन म तपाईँलाई देखाउँदैछु एङ्गल लेख्ने, फेरि तपाईँले हेर्दै जानुहोस्। एङ्गलहरू कता कता फर्केको हुन्छ, यो चाहिँ तपाईँ नझुक्किनुहोस् भन्नको खातिर गरिएको हो। ए अनि जहाँनिर पोइन्ट इन्टरसेक्ट हुन्छ B C D E। अब तपाईँले यसबाट कतिवटा एङ्गल देख्नुहुन्छ अनि कसरी लेख्नुहुन्छ यस विषय लिएर। यहाँनिर कर्नर छैन तर यतापट्टि छ, अनि यहाँनिर छ कर्नर, अनि यहाँनिर छ। अब यसमा अलिकति म एक्सपान्ड पनि गर्न चाहन्छु। यो कर्नर तपाईँले देख्नुहुँदैछ, यसबाट आरामले तपाईँले एङ्गल ABC लेख्न सक्नुहुन्छ। यो कर्नरमा तपाईँले देख्नुहुँदैछ EDC, angle EDC, EDC मैले अहिले भर्खर यो लेखेँ। अब तपाईँले यो लेख्नुहुन्छ BCD, angle BCD। यसलाई तपाईँले CBA लेख्न सक्नुहुन्छ, CDE लेख्न सक्नुहुन्छ, DCB लेख्न सक्नुहुन्छ र यो प्रकारले पनि हामी एङ्गल लेख्न सक्छौँ। अब आजलाई लास्ट एउटा म तपाईँलाई बताउन चाहन्छु। The last one may be very important. Let us check simple angle. Simple angle. We have learned only how to observe the corner, only A, O, B. We shall learn how to observe the corners. We see only one corner. Then we can write AOB, Angle A vertex B. तर the new one is हाम्रो यताबाट पनि हाम्रो कर्नर हुन सक्छ, यताबाट पनि कर्नर हुन सक्छ। This is called reflex angle. Reflex angle greater than 180 degree. जब पनि स्ट्रेट लाइन भन्दा पनि उता बेन्ड भएर उता गएको छ भनेदेखि चाहिँ रिफ्लेक्स एङ्गल, र यसलाई हामीले रिफ्लेक्स एङ्गल एओबी नै लेख्न सक्छ, तर अगाडिबाट हामीले रिफ्लेक्स भनेर मेन्सन गर्नु नेसेसरी छ। Okay, thank you so much. तपाईँले अब अझै धेरैवटा डायग्रामहरू तपाईँले स्क्वायर डायग्राम गर्न सक्नुहुन्छ है। तपाईँले यहाँनिर देख्नुहुन्छ है स्क्वायर, यहाँबाट चार स्क्वायरको ए बी सी डी, यहाँ चारवटा पोइन्ट तपाईँले देख्नुहुँदैछ, चारवटा कर्नर। एङ्गल सजिलै लेख्न सक्नुहुन्छ, एङ्गल डिएबी, यहाँको एङ्गल लेख्नु पर्दा एबिसी, यहाँको एङ्गल लेख्नु पर्दा यताबाट थाल्नुहोस् बिसिडी अथवा यताबाट थाल्नुहोस् डिसिबी। यसो गरेर चारवटा एङ्गल तपाईँले आरामले लेख्न सक्नुहुन्छ। तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट ट्रायङ्गलबाट पनि तपाईँले एङ्गल लेख्न सक्नुहुन्छ, ट्रायङ्गलबाट, अनि अर्को पेन्टागोनबाट, हेक्सागोनबाट, कुनै पनि फिगर होस् त्यहाँबाट तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट तपाईँले एङ्गल लेख्न सिक्नुहुनेछ। र तपाईँले आजको भिडियोमा आजै तपाईँले सिकिहाल्नुहुन्छ भनेर पनि म भन्दिनँ, तपाईँ हरेस नखानुहोस्। यो मेनी टाइम्स तपाईँले 10 पल्ट लागोस्, 11 पल्ट लागोस् है, 50 टाइम लागोस् र तपाईँले सिक्नुहोस्, किनभने यो इम्पोर्टेन्ट छ। आउँदो भिडियोमा अलिकति अगाडि बढाइनेछ, त्यसमा तपाईँलाई धेरै सुविस्ता हुनेछ। तर जबसम्म तपाईँले यो एङ्गललाई राम्रोसँग लेख्न सिक्नुहुन्न तपाईँलाई अलिकति प्रब्लम हुनसक्छ। तर पनि तपाईँ नसुर्ताउनुहोस्, तपाईँले यो भिडियोलाई रिपिट गरी गरी दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोस्, तपाईँले यो सिकिहाल्ने कुरा। Learning is only the hope that can make us perfect. Thank you so much.